हिउँले अस्तव्यस्त अमेरिकाको दृश्य। गाडीमाथि झन्डै 1 फुट जम्मा भएको हिउँ। म भर्खरै बिल्डिङबाट बाहिर निस्किँदैछु र तपाईहरू सबैलाई यो सुन्दर हिउँको दृश्य अवलोकन गराउन जाँदैछु। म बस्ने बिल्डिङबाट भर्खर बाहिर निस्कँदै गर्दा हिउँ सोर्ने गाडी पनि आयो। यसरी हिउँ सोर्ने गर्छन् यहाँ। आहा, दृश्यहरू त अत्यन्त सुन्दर छन्, अत्यन्त मनमोहक छन्, अत्यन्त रमाइलो।
जाना चल फिर ठंड दूर खड़े। जाना।
मेरो अगाडि एउटा बुढो छ, इन्डियन बुढो हो। ल बाहिरको रमाइलो हेर्न आउँ भन्यो। अब बुढेसकालमा त्यसले हिम्मत गर्यो भने मैले किन नगर्ने भनेर बुढोलाई अगाडि ल्याएर म पछि पछि हिँडिरहेको छु। बुढाको हालत खराब भयो, मेरो पनि हुँदैछ। हावाको साँट बेसरी चलिरहेको छ, हिउँले भरिएका छन् योहरू पार्किङ एरियाहरू पनि बिस्तारै बिस्तारै सोर्दैछन्। यो अमेरिकन रेस्टुरेन्ट हो, यो पनि बन्द छ आज। मैले काम गर्ने रेस्टुरेन्ट त्यो पारीको बिल्डिङ त्यतापट्टि पुरै हिउँले भरिएको छ, चारैतिर हिउँले भरिएको छ। यो हिउँको कारणले यहाँको स्टेट गभर्मेन्टले सङ्कटकालको घोषणा गरेको छ। यहाँका सम्पूर्ण सरकारी कार्यालयहरू, स्कुलहरू, कलेजहरू सबै प्राय बन्द छन्। म केही मिनटमै यहाँको हाइवेमा निस्किँदैछु। यतिखेर दिउँसोको 2 बजिरहेको छ। घाम त लागिरहेको छ, तर यो घाम पनि चिसो जस्तो लाग्छ। मुटु कठ्याङ्ग्रिने चिसो छ। यो मैले भन्दै गरेको हाइवे हो। यो यतिखेर अत्यन्त व्यस्त अवस्थामा रहने हाइवे। गाडीहरूको अवस्था यस्तो अवस्था हुन्छ, राम्रोसँग चल्न पनि सक्दैनन्, गाडीमा ब्रेक लाग्दैन, चिप्लिएर अन्तै पुग्छ। अत्यन्त इमर्जेन्सी काम मात्रै भएको अवस्थामा नजिकैको दूरीमा गाडीहरू फाटाफुट्ट हिँड्छन्, अन्यथा प्राय रोड बन्द छ। यो अमेरिकन एक मोटल हो, यो पनि बन्द छ आज। प्राय सबै क्षेत्रहरू बन्द छन्। यो गाडीहरू चलिरहेको छन्, यो कहाँ गएर के हुने हो यिनको थाहा छैन।
निकलना किधर जी?
अब यो हिउँको पहाडमाथि चढेर पार गर्ने हो। यो जानला हो, यसको हालत मेरो पनि हालत यही हुने हो। मैले अलिकति क्यामेरा घुमाएर यो अब यस्तो छ यो गहिराइमा टेक्दै ए पुरै डुब्यो नि, अब पार हुने कसरी हो? ए बल्ल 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 पार गर्यो, कम्मर कम्मर हिउँ आयो भने। ओहो हो हो हो, हालत क्या खराब हो। यो हो हाइवे। पहाडको चुचुरोमा पुगेर हाम्रो नेपालको उत्तरतिर सधैँभरि हाँसिरहेका ती हिम श्रृङ्खलाहरू धेरै टाढाबाट देख्ने बानी र धेरै टाढाबाटै भए पनि हेरेर रमाउने बानी, ती हिमालमा पुग्न पाउँदा मन कति रमाउने हुन्थ्यो होला, त्यहाँ जान पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्ने र कल्पनामै डुबिरहने मान्छे आज यो हिउँ हिउँले भरिएको ठाउँमा यसरी घुम्न पाइरहँदा निकै रमाइलो पनि लागिरहेछ। यो चिसो बिर्सेर पनि यो चिसोलाई अत्यन्त मिठो चिसोको अनुभूति भइरहेको छ। चारैतिरको यो अवस्था जति बयान गर्यो त्यति कम मात्रै हुन्छ। मैले जति भनिरहेको छु सायद भन्न बाँकी छ होला है। सुन्दरता अति छ नि, त्यही भएर यो सुन्दरता म तपाईँहरूसँग पनि बाँड्ने मन लागेर भिडियो लिँदै गरेको। यो स्टप एन्ड सप भन्ने अर्को एउटा सपिङ कम्प्लेक्स हो। यसको पनि वरिपरि यो पार्किङ लटमा साफ गरिरहेको छ। हिउँ उडेर तुवालो जस्तो देखिन्छ। आकाशको बादलले सूर्यलाई पनि बिस्तारै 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 ढाक्दै गइरहेको जस्तो देखिरहेको छ। कतै छिटफुट बादल छ भने कतै बादलले ढाकिएको छ। हिउँको लाग्छ यो हावाले वर्षातै ममाथि चाहिँ गरिरहेको छ कि भन्ने जस्तो लाग्छ। अब यो रुख कुनै प्रकृति प्रेमीले सजाए जस्तो कति सुन्दर। यो रुखको बयान म कसरी गरौँ? यो हो सल्लाहको रुख। हाम्रो नेपालमा पाइने सल्लाह, त्यही सल्लाह हो यो। सल्लाहको हालत यस्तो छ, सल्लाहमा भरिएको हिउँ छ। हो गया। ल अर्को रुख भरिएको छ। म यो सल्लाहको रुखसँग देखिरहेको छु, कति राम्रो है। यस्तै राम्रो भएर त्यो पिक्चर छोड्न मन लागिरहेको छैन मलाई, त्यही भएर लिइरहेको हुँ। बुढो त चिच्याउँदै चिच्याउँदै कहाँ परै पुगिसकेछ। आहा, ए यहाँ साना साना बोटहरू थियो, भरिरहेछ सबै हिउँले। सरी, भिडियो लिने सुरुमा पछाडिबाट गाडी आएको पनि सरी पाइन्छु म त। खैरीहरू बिचरा किन हिँडिरहेका छन् कुन्नि, के आपत परेको छ यिनले? हा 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 हा। यो हो स्टप एन्ड सप एरिया। विभिन्न सपिङ मलहरू छन् यहाँ। यो पुरा एरिया यहाँको पार्किङ एरिया हो। झन्डै नेपालको एयरपोर्ट जत्रो होला। आज हिउँ सोर्ने गाडी बाहेक अरू केही छैन। ठन्डा राम छ, चारैतिर बन्द छ। मान्छेले यहाँ चाहिँ भरिएका हुन्थे यतिखेर, अहिले खालि चाहिँ एउटा त्यही बुढो अघि अघि हिँडिरहेको छ बुढो बिचरा, पछि पछि बुढाको पिक्चर लिँदै म पनि हिँडिरहेको छु। अब मैले यो भिडियो यतिकैमा बन्द गर्छु।